साथी नमस्कार है। आज म पछाडि तिनजना विद्यार्थी भाइ बहिनीहरू छ, ती भाइ बहिनीहरूसँग म बागफल जाँदैछौँ। बकैया एकमा बागफल, यो डाँडा पारी भनौँ, यो डाँडाकै पारी होला सायदै मलाई लाग्छ होइन। स्कुलबाट ठिक्कै स्कुलबाट निस्क्यौँ, पछाडि भाइ बहिनीहरू छन्, हिँड्दैछन्, हाँसी हाँसी खुसी भई निस्किँदैछन्। पहिलोचोटि जान लागेको, यो यहाँ स्कुल आएको 3 महिना, लगभग 3 महिना भयो हुन लाग्यो। त्यही कारणले गर्दा अहिले म बागफल डाँडा चढ्दैछौँ। अब कतिको उकालो चढ्न सकिन्छ है, धेरै महिना भइसकेको छ नचढेको पनि, कारणले गर्दा हामी जाँदैछौँ। अहिले सडकतिर हिँड्दैछौँ, सडक यस्तो रहेको छ। अहिले हामी यस्तो जाँदैछौँ। मोबाइल समाउँदा हातै दुखिसकेको छ गाइज। अन्त यहाँ हिँड्दैछौँ है, हिँड्दैछौँ। अहिले तेर्सो बाटो हिँड्दैछु साथीहरू, हेर्नु होला। पछाडि तिनजना छन्, कहिले पुग्ने हो भन्ने सोचिरहेको छन् होइन। अब म पनि फर्स्ट टाइम हो, कहिले पुग्ने थाहा छैन।
सर गीत बजाउनु ल अहिले।
हेर्नु होला है, जाँदैछौँ हामी। ल हेर्नु होला, यो चाहिँ भलिबल चौर, फुटबल चौर रहेछ। म फर्स्ट टाइम आइपुगेँ। यो चङ्खे भाइले चाहिँ मलाई मात्र झोला प्रसारण गर्नु तपाईँहरूले के हो बाह्र भन्दा छ है। हेर्नु होला, यो फुटबल चौर यता आइपुगेको छौँ। हेर्नु होला, यो हामी यो बाटो हुँदै बागफल जान्छौँ है, यो बाटो हुँदै बागफल जान्छौँ। अनि चर्को घाम पनि छ, गर्मी पनि छ साथीहरू, गर्मी बढ्दैछ। हेर्नु होला, जुम गर्दै गर्दा यो बाटो हेर्नु होला साथीहरू, हेर्नु होला। यो चाहिँ चाँदी खोला है, चाँदी खोला नाम चाहिँ किन राखेको मलाई थाहा छैन, तर चाँदी खोला हेर्नु होला।
यहाँ चाँदी चाँदी पाउँछ त्यो
गर्मीमा चाहिँ बर्खाको समयमा चाहिँ धेरै ठुलो आउँछ भन्ने देखिएको छ हामीले। हेर्नु होला साथीहरू, चाँदी खोला। यस्तो चाहिँ डाँडा काँडा हेर्नु होला। हामी अहिले बागफल जाने बाटो छिर्दैछौँ।
जसरी दोगाइदियो
ल अहिले हामी चाहिँ यो बागफलको बाटो चढ्यौँ हेर्नु होला है। यो चाँदी खोला पछाडि देखिरहेको खोला चाहिँ चाँदी खोला, मैले अघि नै तपाईँहरूलाई बताइसकेको छु।
भने सरले
हेर्नु होला, बाटो यस्तो छ, हाम्रो गाउँकै जस्तो सुकौराकै जस्तो बाटो छ है। हेर्नु होला, यहाँ सडक, बाख्राहरू चरिरहेका छन्, घाँस खाइरहेका छन्। हेर्नु होला,
जानु पाउँछ भनेको त अगाडि चाहिँ
हेर्नु होला। घरमुले चाहिँ यहाँ हुनुहुन्छ कक्षा 10 को विद्यार्थी बहिनी डोल्मा गोले, प्राला खोले चाहिँ होइन।
तर बोलाउने नाम मोटी।
चङ्खे र टिकुली, यता चङ्खे टिकुली डाँडा हेर्नु होला, यता चौरसहित डाँडा काँडा हेर्नु होला।
मेरो नाम रविना हो।
सरलाई त्यो कहिले भिडियो पोस्ट कमेन्ट गरिदिनु।
बजारको नाम चाहिँ फर्स्ट टाइम सुन्दैछु, चण्डौ बजार रे। हेर्नु होला, चण्डौ बजार यो
ऊ त्यो ग्राउन्डमा
चण्डौ अरे,
तपाईँहरूलाई जुम गर्दा है, चण्ड बजार, चण्ड बजार,
पहिला बजार हुन्थ्यो कि
चण्डौ पहिलोचोटि त च्याबग्ला
चण्डौ बजार रे है। मैले अघि नै भनिसकेको छु, दुई चारचोटि भनिसकेँ, चण्डौ चण्डौ भन्छन्, म चण्डौ भनिरहेको छु होइन।
चण्डिका
हेर्नु है,
चन्द्रमालिका
हेर्नु होला, गाउँ यस्तो छ।
चन्द्रमुखी
खतरा डिजेसँग बजिरहेको छ त्यहाँ।
ऊ रोशन र त्यो ऊ शुक्ला हो क्या।
होइन होइन
हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्, बाटो यस्तो छ, हेर्नु होला, बाटो यस प्रकारको छ है साथीहरू। यहाँबाट माथि भयो, अनि यो हामीले सडक तोडिदिने, सडक कति रुपियाँ होला हेर्नु त सडक। ल अब हामी यो सडक छोडेर डाँडातर्फ चढ्दैछौँ। ठाडो उकालो देखेको छैन होला।
देखाउँछु ल सर,
मलाई के भन्न छ यिनीहरूले भने चढ्दा आत्तिन्छ होला उकालो चढ्न भन्दै छन् तिनीहरूले होइन।
अहिले मन्दिर देखाउँछु ल।
ल र मन्दिर देखाउँदा भन्दैछन्। ल रबिनाले यस्तो छ हेर्नु होला, टाढा टाढा यस्तो सिँढी बाटो छ, ढुङ्गै ढुङ्गा छापेको। हेर्नु होला, म हिँड्दैछु है, हिँड्दैछु। छिरिन छिरिनौ सर उकालोमा हिँड्दैन भनेर यिनीहरूले मसँग च्याम्पियन खेल्दा छ होइन। सुरुमै तिनजनै स्याँ स्याँ भइसकेको छ।
हेर्नु होला है, हामी ठाडो उकालो चढ्दैछौँ है। अलिअलि सेसे भएको छ। नानीहरू हेर्नुहोस् है, मसँग च्याम्पियन उकालो चढ्ने च्याम्पियन खेल्ने भनेको छैन। यिनीहरू पछाडि सेसे भइरहेको छ। अन्त है जाँदैछौँ हामी साथीहरू। ल है हेर्नुहोस्, यस्तो छ ठाउँ, हेर्नु होला साथीहरू, ठाउँ यस्तो छ। मलाई च्याम्पियन गर्छु म, मलाई हराउँछ भन्नेहरू यहाँ थकाइ मार्दै मार्दै सेसे गर्दै आउँदैछन्। आफू भने अगाडि छु। हेर्नुहोस् त, पछाडि चङ्खी भाइ, टिकुली, त्यसपछि स्वाङ भन्ने नामको मान्छेहरू छ। यहाँ बरु पछाडि छ भने पछाडि आउने थियो के अरे रोशन भाइ आइपुगिसक्यो बरु। होला माने चाहिँ पर्छ है यतिको। हेर्नुहोस् है, त्यहाँ सिँढी, ढुङ्गाको सिँढी छपाएको छ हेर्नु होला है। अन्त यो यदि छापेको भए एकदम बाटो चिप्लिन्थ्यो है, विद्यार्थी भाइ बहिनीहरू एकदम लड्थ्यो। हेर्नु होला, हेर्दैछु है। साथीहरू, उकालो चढ्ने क्रममा यो बिचमा पनि एउटा मन्दिर रहेछ। मन्दिर चाहिँ कुन हो भन्ने थाहा पाइनँ, अहिले थाहा पाइन्छ होला। हेर्नु होला साथीहरू, यो बिचमा मन्दिर रहेछ है, हेर्नु होला। यो मन्दिर पुग्दैछु म, यहाँबाट मन्दिर जाँदैछु। यहाँ मन्दिर पुग्दैछु, हेर्नु होला। कुन मन्दिर हो अहिले थाहा पाउँछु त्यहाँ गएपछि। हेर्नुहोस्, म हेर्दैछु, हिँड्दैछु है गाइज, हिँड्दैछु। आइया, कौशलले पोल्यो भने तनाव हुन्छ यहाँ आफैलाई। हेर्नु होला, जाँदैछु गाइज, हेर्नु होला। मन्दिर जाँदैछु म, मन्दिर तपाईँलाई देखाएको थिएँ मैले, मन्दिर जाँदैछु, मन्दिर हेर्नु होला। ल म मन्दिर आइपुगेँ है। मलाई लाग्छ यो महादेवको मन्दिर जस्तो लागिरहेको छ, हेर्नु होला। महादेवको मन्दिर हो, हेर्नुहोस् है। महादेवको साँडे, बाँड साँडे, हेर्नु होला है। यो महादेवको मन्दिर हो, हेर्नु होला यो मन्दिर। अनि यहाँ सोलर पनि रहेछ क्या है, हेर्नु होला है। यो सोलर छापर बनाएर सोलर पनि राखेको रहेछ। ल यतिको बनाउनु भनेको पक्कै एक एउटा प्रगति जस्तै पनि हो है। धेरै धेरै धन्यवाद जसले यो बनाउनु भएको छ, बजेट पार्नु भएको छ है। हेर्नु होला यहाँ घन्टीहरू हेर्नु होला है। यो महादेवको मन्दिरै हो जस्तो लाग्छ मलाई, किनभने यहाँ साँडे छ नि त बाहिर, हेर्नु होला महादेवको मन्दिर हो। महादेवको मन्दिरमा आइपुगेँ। यो उता यो बाटो आउनु पर्ने थियो, उता बाटो आएर अनि यता जङ्गलतिर म आएँ है। ल हेर्नुहोस् त कस्तो कस्तो ढुङ्गाको मूर्तिहरू, हेर्नुहोस् त। यो आफै प्राकृतिकबाटै बनाएको जस्तो लाग्छ मलाई, हेर्नु होला है। तपाईँ हेर्न सक्नुहुन्छ है। यो सोलर सिस्टम रहेछ। यहाँ यो घन्टी, यता घन्टी हेर्नु होला। घन्टी बजाउँछौँ हामी, घन्टी बजाउँछौँ। हेर्नु होला घन्टी है, घन्टी बजाएँ, हेर्नु होला। के त ए बेलिङ सरले राख्नु भएको घन्टी यही हेर्नुहोस् है, हेर्नु होला।
तपाईँले पनि। यो डाँडा काँडा देख्न सक्नुहुन्छ यता है, यो चाँदी खोला पारीको डाँडा काँडा थोरै अलिकति आकाश सफा भएको छैन, हेर्न सक्नुहुन्छ है। ल यता रबिना अगाडि लम्किँदैछ, कहिले पुग्ला है, कहिले खाना खान पाउला भनेर त भन्दिनँ म। जङ्गल यस्तो छ, दुईजना केटाहरू उकालो चढ्न नसकेर लम्किँदैछ। हेर्नुहोस् है यो स्कुल एरिया अलिक धमिलो देखेको कारणले अहिले मौसम पनि सफा छैन, त्यही कारणले गर्दाखेरि अलिकति धमिलो देखिरहेको छैन होला है। हेर्नु होला, ल हेर्नुहोस् है कस्तो भयो के भयो क्यामेरा, ल हेर्नु होला। बस बस, म चाहिँ हिँड्दै गर्छु। पहिले चाहिँ यताबाट बाटो खन्या रहेछ है, सडक बाटो, पछि अर्को तर्फबाट विस्तार भएर यो बाटो छोडिएको रहेछ, हेर्नु होला। पसिनै चाहिँ आएर चाहिँ थकाइ लागेको छैन मलाई चाहिँ, थकाइ अलिअलि लागेको छ, तर पनि खुसी लागेको छ। नयाँ बाटो नयाँ गोरेटो है, नयाँ ठाउँ मेरो लागि। यो स्कुल आएपछि पहिलो घुमाइ यही हो मेरो। हेर्नु होला विद्यार्थीहरू जम्की जम्रे, म पनि हिँडेँ। भाइ बहिनीहरू छन् है। ल अब उकालो छ भन्छन्, उकालो बाटो खासै देखिएन है, उकालो ठिक ठिकै उकालो त छ होइन,
उकालो कति छ यता नि।
तर तल अलिकति उकालो थियो, त्यो उकालो खासै उकालो चढेको जस्तो लागेन, उकालो चढ्ने बानीले होला है। हेर्नु होला बाटो यस्तो छ।
मान्छे
यो बागफल डाँडा यो हेर्नुहोस्,
लुङको
लुङ्खो लुङ्खो भन्छ, लुङ्खो लुङ्खोला हेर्नु होला। यो मुनि हेर्दा झसङ्ग हुने हेर्नुहोस्, मन पनि ढुकढुक हुने हेर्नुहोस् त, यस्तो छ हेर्नु होला।
भुवन दिमाथि बोमा ngोसी बाद त न रोशन भुवन माथि भो।
बल्ल यहाँ बस्ने ठाउँ आइपुगेँ, आराम यहाँ त हामी आराम गर्दैनौँ हेर्नु होला है। यस्तो छ डाँडा काँडा यस्तो छ, हेर्नुहोस् है साथीहरू, आउँदैछ ल कहाँ यहाँ बस ल हेर्नु होला। हामी एउटा भर्खर एउटा घर आइपुग्यौँ, तलबाट हिँड्दै गएर भर्खर एउटा घर भेट्यौँ हेर्नुहोस् है। यो बेलुकाको बोट हेर्नु होला है। साथीहरू भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। अब हामी यो यहाँ घरमा पसेर पानी खान्छौँ, पानी मागेर पानी खान्छौँ, चाउचाउ ल्याएको छु, चाउचाउ पनि खान्छौँ, के होइन। ल यहाँ आइपुग्यौँ, एउटा घर आइपुग्यौँ हेर्नु होला। एकदम विकट त्यस्तै भनौँ है, यो डाँडा काट्नुपर्छ हेर्नु होला। यहाँको विद्यार्थीलाई गाह्रो छ हेर्नुहोस्, यो डाँडा काँडा यस्तो छ, कसरी बस्नुहुन्छ यो घरको मान्छेहरू है, यस्तो छ है। ल हामी अहिले खाजा खाएर निस्क्यौँ भाइहरू, अब हामी पुग्न पुग्न लाग्यौँ है। अब चाहिँ अब आधा घन्टा लाग्छ होला पुग्न, हेर्नु होला है यस्तो छ। खाजा खाएर हामी ठिक्क अब यहाँबाट हिँड्यौँ, 5:30तिर पुग्छ भन्ने आशा छ हाम्रो चाहिँ। यो केरा गाडी हेर्नु होला। ल फाइनल गाइज हामी घर पुग्न पनि थालिसकेको छ है। यो सडक हुँदै र त्यो बाटो हुँदै गोरेटो बाटो हुँदै हामी बागफल डाँडा आइपुगेको छौँ। हेर्नु होला यो सडक तपाईँ हेर्न सक्नुहुन्छ है। बागफल डाँडा बकैया वडा नम्बर 1 को अलिकति विकट ठाउँ पनि मानिन्छ यसलाई, हेर्नु होला। यो तार छ, त्यो तारबाट लाइन प्रसारण करेन्ट प्रसारण भएको छैन, लाइन आएको छैन हेर्नु होला।
सके पुर्याइदिनु होला भने।
मैले के भन्न चाहन्छु भने है, वडाका जनप्रतिनिधिहरू लगायत सम्पूर्ण मकवानपुर जिल्लाका साथीहरू हेर्नु होला, यो ठाउँमा लाइनको समस्या धेरै छैन होला। तार मात्र तान्या छ, पोल तान्या छ, पोल गाडेको छ, लाइन छ, तर करेन्ट पनि यहाँ छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ है, हेर्नु होला। कृपया बकैया वडा नम्बर 1 का जनप्रतिनिधिहरू यसमा पनि ध्यान जाओस्, किनभने हामीलाई लाइनको आवश्यकता धेरै पर्छ। अहिलेको समयमा लाइन नभई कुनै पनि कुराहरू चल्न सक्दैन होला है, अँध्यारोमै हुन्छ।
जाऊ माल बोलो न अङ्कल पर।
ल हामी बागफल आइपुग्यो है। हेर्नुहोस् त, तलबाट हेर्दा नराम्रो ठाउँ भए पनि यता अलिकति बेसी जस्तो ठाउँ छ हेर्नु होला। एकदम सुन्दर रमणीय ठाउँ पनि छ है, देख्न सक्नुहुन्छ।
There is your student
यतिको हुनु भनेको राम्रै हो है। अलिकति यहाँ चाहिँ बाटोको विस्तार र बत्तीको विस्तार, विद्युतको विस्तार अलिकति कमी देखिएको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यस्तो ठाउँमा पनि बत्ती नआइपुग्नु भनेको कमजोरी त होइन, त्यो बिस्तारै आइपुगिन्छ भन्ने आशा गरेका छौँ। सरकारको कमजोरी हो है, अलिकति जनप्रतिनिधिको पनि कमजोरी छैन होला है। बाटो यस्तो छ, बाटो बिस्तारै विस्तार हुनेछ भन्ने हामीले आशा गरेका छौँ है। यो बकैया 1 नम्बर वडा नम्बर 1 को अलिकति विकट ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। उता पारी डढेलो गइरहेको छैन होला, डढेलो गइरहेको छ है। यो डाँडा पारी मैले जुम गरेर देखाइरहेको छु है तपाईँहरूलाई। हामी यो चाहिँ बागफल यता घर ठिक ठिक्कै नजिक नजिकैको छिमेकीहरू छ हेर्नु होला। भाइहरू भाइ बहिनीहरू अगाडि लम्किँदैछ, म चाहिँ पछाडि छु, तपाईँ देख्न सक्नुहुन्छ है। हामी जाँदैछौँ, हामी लगभग लगभग 2.5 घन्टा लगभग लगभग हिँड्ने होला। 2.5 घन्टा हिँड्दाखेरि हामी यता आइपुग्यौँ। तल स्कुलबाट 2.5 घन्टा लाग्नु भनेको लगभग लगभग धेरै टाढा नै हो कि, उकालो चढ्दा ओह्रालो झर्दा होइन, अनि तेर्सो बाटो हिँड्दाखेरि लगभग लगभग हामी 2.5 घन्टा लागेको छ। हामी तलबाट लगभग लगभग 3:30 बजी हिँडेको थियौँ, अहिले 5:30 हुन लागिसकेको छ है। 5:30 हुन लागिसकेको छ, 3:30 बजी होइन 3:15 बजी हिँडे जस्तो लागेको छ। हेर्नु होला, म हिँड्दैछु। बल्ल शीतल भयो है, थकाइ लागेको छैन, खुट्टा चाहिँ अलिकति दुखिरहेको छ, जुत्तो लगाइरहेको थियो हेर्नु होला है। ल साथीहरू, हामी लगभग लगभग डोल्मा घर आइपुग्नु थाल्यो हेर्नु होला। दुईजना बहिनीहरू अगाडि लम्किरहेको छन्, घर आइपुग्यो भनेर घर कहिले पुग्ला, कहिले मासु खान पाउला भनिरहेको छ दुईजना बहिनीहरू हेर्नु होला। आहा, मेरो च्यालेन्ज गर्दै यहाँ आज चाँडै आइपुगेको छ। ल ल, कस्तो लाग्यो भाइ गाउँ? ल प्रशान्त भाइ कस्तो लाग्यो? हजुर तिम्रै गाउँ हो होइन? यस हावा चाहिँ श्री मलाई चाहिँ एकदम मन पर्यो है। श्री हावा पनि चल्दो रहेछ। ल फाइनल्ली हामी घर डोल्मा घर आइपुग्यौँ है। है ल हेर्नु होला, डोल्मा घर आइपुग्यो। डोल्मा एकदम हाँस्दैछिन्, मक्खै के घर आइपुगिसक्यो त
फेस देखाउँ त,
हेर्नु होला।
खुसीले गदगद।
ए हो डोल्मा घर है, यहाँतिर आइपुग्यो हेर्नु होला डोल्मा घर। बागफल डाँडामा डोल्मा घर रहेछ हेर्नुहोस् त। कृपया भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।